श्री गणेशाय नमः। श्री जगदम्बिकायै नमः। ॐ नमो चण्डिकायै। विद्युद्धाम समाप्रभा मृगपति स्कन्दास्थितं भीषणा कन्यावीकरवालखेटविलसताभिरवसेवितां हस्तैश्चक्रगदाशिखेटविशखां चापं गुणं तर्जनीं बिभ्राणामनलात्मिकां शशिधरां दुर्गां त्रिनेत्रां भजे। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आद्याशक्तिस्वरूपिणी भगवती माता जगत की धनी उत्पत्ति स्थिति नाशकारिणी अनि ब्रह्मांड सबकी मणि। माला पुस्तक चक्र शूल कर्मा शस्त्रैहरूको धरी यस्ती श्री जगदम्बिकां भगवती रक्षा गरुन् हर घडी। परम मंगल, परम आनन्द, सुख, समृद्ध मय भगवतीका चरणारविन्दको ध्यान गर्दै, चिन्तन गर्दै दुर्गा भवानीका लीला अमृतहरूको बारम्बार स्मरण गर्दछु। जय दुर्गे, जय दुर्गे भवानी। भगवतीका अनन्य अवतार, अनन्य भगवतीका नाम रूप लीला ऐश्वर्यको र अनन्त शक्तिको विषयमा यहाँहरूले अमृत श्रवण गरिरहनु भएको छ। दुर्गा भवानीले सबैको मनोकामना पूर्ण गरिबक्सियोस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय जय दुर्गे दुर्गति नाशिनी कलिकल्मष नाशिनी दुर्गे भवानी। जय जय काली दुर्गे भवानी करुणा गरहे दुर्गा भवानी। आज अति सौन्दर्यमय बिजुलीको जस्तो चमक हुनुभएकी, काँधमा सिंहका काँधमा राज गर्नुभएकी बस्नुभएकी, अति राम्रो सिंहमाथि चढेकी, डरलाग्दी देखिनुहुने तरवार हातमा लिएकी, ढाल हातमा शोभित गर्नुभएकी, कन्याहरूद्वारा शोभित हुनुभएकी भगवती साक्षात् जगतजननी दुर्गा भवानीको म बारम्बार वन्दन गर्दछु। यस्तै गरेर हस्त कमलमा चक्र, गदा, तरवार, र तीर बोक्नु भएको छ, धनुपासहरू बोक्नु भएको छ, हातका औँलाहरूमा अति शोभित बन्धनहरू धारण गरिबक्सेको छ। यस्ती भगवती जगदम्बिकाका शिर कमलमा अति सौन्दर्य लावण्यमय चन्द्र अर्धचन्द्र धारण गर्नुभएकी मनोहारिणी स्वरूपवाली जगदम्बिकाको म बारम्बार वन्दन गर्दछु। त्यस्ती शशिधराम दुर्गाम त्रिनेत्राम भजे, साक्षात हेर्दाखेरि चन्द्रमाको जस्तो चमक भयो हुनुभएकी, चन्द्रमालाई धारण गर्नुभएकी अर्धचन्द्र, जसरी भगवान कृष्णले चन्द्रमा धारण गर्नुभयो, भगवानको कृष्ण चन्द्र भयो, भगवान शिवले धारण गर्नुभयो, चन्द्रमौलेश्वर हुनुभयो, भगवती दुर्गा भवानीले धारण गर्नुभयो र अति सौन्दर्य लावण्यमय दर्शनीय हुनुभयो। कारण किनभने भगवान को जो शरण पर्दछ उनीहरूलाई सम्पूर्ण शीत, ताप, दुःख, अप्ठ्यारा, असजिला, दुर्गम अवस्थाबाट भगवतीले शान्ति, आनन्द, कल्याणको स्वभाव प्रदान गरिबक्सिन्छ। जो परमात्माको उपासना गर्दछ, भगवतीको उपासना गर्दछ, ती जनहरूका लागि शान्ति प्राप्त हुन्छ। त्यसो हुनाले शान्ति अशान्ति भएको अवस्थामा पनि हामीले सर्वमाङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते भनेर भगवतीका साक्षात जगज्जननीको स्तुति गर्नाले, वन्दन गर्नाले, शरण पर्नाले अनेक प्रकारका आफूसँग भएका श्रद्धापूर्वक अर्हणहरू भेट गरेर निराजन टक्र्याउनाले भगवती प्रसन्न भइबक्सिन्छ। त्यस्तै भगवतीको आराधना प्राणीहरूले गरेर कसैलाई पनि घाटो छैन, घाटो त्यसैलाई हुन्छ। मेधावी ऋषि राजा र धनी कुलमा उत्पन्न हुनुभएका वैश्यलाई भन्दै हुनुहुन्छ। मार्कण्डेय महामुनि यो दिव्यमय अमृतको प्राणी मात्रलाई आस्वादन गर्दै आस्वादन गराइरहनु भएको छ। साक्षात जगज्जननीको उपासना जसले गर्दछ उसले भगवान शिवको आराधना गरो, भगवान नारायणको आराधना गरो, शक्तिको आराधना गरो, सारा प्रकारका दुःखमय समयबाट त्यही जीव पार तरो। त्यसो हुनाले नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः, नमो जगत प्रतिष्ठायै देव्यै कृत्यै नमो नमः भनेर भगवतीको देवताहरूले स्तुति गर्नुभएको छ। कुपुत्रो जायेत कचितपि कुमाता न भवति भनेर देवहरूले स्तुति गर्नुहुन्छ। आमा, यदि हजुरकै सर्वस्व प्राप्त गरेर पनि हजुरको नाम रूप लीला ऐश्वर्य यदि कसैले उच्चारण गर्दैन भने दानवीय कार्य गर्दछ। आफैभित्र भएकी चेतन स्वरूपिणी शक्ति स्वरूपिणी मायामयी जगज्जननी हजुरको जसले उपासना गर्दैन, मिथ्या तर्कद्वारा बाहिरी वृत्तिहरूको गान गर्दछ भने त्यो दुर्गममा पर्दछ अथवा दुःखमा पर्दछ, त्यसलाई अशान्ति हुन्छ, त्यसलाई कुपुत्र भनिन्छ। सुपुत्रले सर्वदा परमात्मा साक्षात जगज्जननीको आराधना गर्दछ। त्यसैले जगज्जननीको तप गर्न लाग्नुभयो। योगी महामुनिन्द्र जनहरू बारम्बार जगज्जननीको तप गर्नुहुन्छ। त्यस्तै जगज्जननीमा सबैको चित्तवृत्ति लागोस् भन्ने कामना छ। भगवतीले आज्ञा भयो, म समय समयमा हे देवता हो, तपाईँहरू साह्रै प्रसन्न हुनुभयो, अब यी दैत्य देवहरूलाई नाश गर्नेवाला भगवानका अनेक प्रकारका शक्तिहरूलाई प्रयोजन गरेर, सिद्धत्वलाई प्रयोजन गरेर, सारा शक्तिहरू आफैमा भएको अनुभव गरेर चाहिँ अहङ्कारका कारणले आफ्नो गर्नुपर्ने कार्यको परिधि नागेर राक्षसी बुद्धि गरेका शुम्भ निशुम्भ, रक्तबीज, चण्डमुण्ड, धूम्रलोचन, महिषासुर मर्दिनी, मधुकैटभ, यी भगवतीका यी अनुकम्पाले आज समाप्त भएका छन्। हजुरले यिनीहरूलाई मर्दन गरेर भगवती हाम्रो रक्षा गरिबक्स्यो। त्यसैले हामी बारम्बार वन्दन गर्दछौँ अनि स्तुति गरिएको प्रसङ्ग यहाँहरूले अगाडि श्रवण गरिबक्स्यो। भगवतीले आज्ञा भो, समय समयमा मन्वन्तरका दिव्यमय समयमा म अनेक अवतारहरू लिँदछु। जहाँ जहाँ धेरै बल भएका राक्षसहरूको वृद्धि हुन्छ, बढ्दछन्, धर्ममा कलङ्क आउँदछ। हे देवता हो, धर्ममा आँच आउन थाल्दछ। जहाँ यज्ञ, होम, होमादि, महापुण्य, जप तप, महाअनुष्ठान र मेरा मङ्गलमय शक्तिको उपासना जनहरूले गरिरहेको अवस्थामा विघ्न पार्दछन्, त्यो ठाउँमा गएर अनेक प्रकारका विकारात्मक कार्यहरू गर्ने राक्षसीहरूलाई नाश नष्ट गर्नका लागि म समय समयमा अवतार लिँदछु। मैले विशाल नेत्रहरू फैलाएर ती दुष्टहरूलाई नाश गर्नका लागि हेर्दछु। मेरो नाम विशालाक्षी हुनेछ, मेरो नाम भ्रामरी हुनेछ, मेरो नाम रक्तदन्तिका भनेर सबैले पूजा गर्दछन्। किनभने मैले ती दैत्यहरूलाई समय समयमा भोजन गर्दछु। किन भन्दाखेरिमा अतिशय प्राणीहरूलाई दुःख दिइसकेपछि कालाग्नि स्वरूप त भगवती हुनुहुन्छ, कालको पनि महाकाल स्वरूप पनि हुनुहुन्छ। यसैले भद्रकाली भनेर हामी पूजा गर्दछौँ, महाकाली भनेर हामीले पूजा गर्दछौँ। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः, अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः। मेरो विकराल रूप भएको अवस्थामा कसैले पनि थाम्न सक्दैन, त्यति बेर केवल धर्मपरायण जनहरूको रक्षाका लागि, देवताहरूको रक्षाका लागि, भगवानका प्रिय जनहरूको रक्षा, योगी सन्त महामुनिन्द्रहरूको रक्षाका लागि मैले अवतार लिँदछु। त्यसैले मलाई सबैले या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता भनेर एजन गर्दछन्। अब यी दैत्यहरू समय समयमा वृद्धि भइरहँदछन्। त्यो त्यो समयमा सर्वदा मेरो अर्चन वन्दन आदि मङ्गल कार्यहरू गरिरहनु। वृद्धि भएको अवस्था मलाई आवाहन गर्नु, बोलाउनु। आगच्छो भगवान देवी स्थाने छत्र स्थिरो भव। त्यसमा पनि शरदकालको समय मेरो वार्षिकी उत्सव हुने गर्दछ। वर्षभरिको यो दिव्यमय 9 दिनसम्म शरदकालको समयमा सबैको हृदयमा आनन्द, उमङ्ग र सारा दुःखलाई नाश गर्नका लागि जसले अनुष्ठान गर्दछ, पारायण गर्दछ, पारायण भन्नाले पाठ गर्दछ, कवचादि पाठ गरेर अर्गला स्तोत्र, किरीक स्तोत्र, रात्रि सूक्तम, कुञ्जिका स्तोत्र पाठ गरेर दिव्यमय मेरा लीलाहरूको गान गर्दछ भने त्यसका भयानक दुःखहरू पनि क्षणभरमा मैले नाश गर्दछु। अनेक अवतारहरूमा शक्ति स्वरूपिणी जगज्जननी मेरै कृपाद्वारा जगज्जननीको स्वरूप भनेर देवहरूले पनि आराधना गर्नुहुन्छ। त्यसैले तपाईँहरू सर्वदा धन्यशाली हुनुहुन्छ। तपाईँहरूले अनेक रूपहरूको एउटै रूप भएको महाकाली, महालक्ष्मी, महासरस्वतीको स्वरूपलाई पूजा गर्नुहोस्। सबै शक्ति स्वरूपिणी जगज्जननी साक्षात् शिवा हुनुहुन्छ।
शिव नै हुनुहुन्छ, नारायण नै हुनुहुन्छ, शक्ति प्रदान गर्ने वाली ब्रह्मणी हुनुहुन्छ, इन्द्राणी हुनुहुन्छ र 64 योगिनी हुनुहुन्छ। त्यो सबै स्वरूप नै मै हुँ भनेर जगदम्बाले देवहरूलाई आज्ञा भयो। भगवतीले देवहरूलाई कृपा गरेर आज्ञा भयो, तपाईहरूले सर्वदा एकादशीका दिनमा, अष्टमीका दिनमा, चतुर्दशीका दिनमा, औँसी वा पूर्णिमाका दिनमा सर्वदा द्वादशी पर्यन्तको त्रयोदशी प्रदोष छ भने त्यो दिनका दिनमा पनि विशेष गरेर यो पाठ गरौँ। बन्धनमा जो जेलमा परेको छ, जेलबाट मुक्त गर्नका लागि सर्वदा चण्डी पाठ गराउनु, मेरा लीलाहरूको पाठ गराउनु। जसरी चण्डमुण्डादि दैत्यहरूलाई चण्डिकाले वध गर्नुभयो अथवा चण्डिका रूप धारण गरेर मैले वध गरेँ, भद्रकाली रूप धारण गरेर शत्रुमाथि विजय प्राप्त गरेँ, महाकालीको रूप धारण गरेर, महाकाली कपालिनीको रूप धारण गरेर सारा प्रकारका यी चण्डमुण्डहरूलाई वध गरेँ। त्यसको गान गर्नु, महात्म्य सुन्नु, सुनाउनु। त्यसले के गर्छ भन्दा प्राणी मात्रको कल्याण गर्दछ। यसलाई उसलाई त्यसलाई भन्ने अर्थ छैन। यसैले धर्म भनेको त सज्जनहरू सर्वस्वतन्त्र विषय नै धर्म हो। हामीलाई स्वतन्त्रता चाहिएको छ होइन, स्वतन्त्रता छ भने धर्ममा छ। हामी स्वतन्त्रता खोजिरहेका हुन्छौँ। यसैले भगवान्ले आज्ञा हुन्छ, खम ब्रह्म आकाशभन्दा मुनि त्यो परमात्मा सर्वव्यापिनी भगवती जगदात्मिका हुनुहुन्छ र साना साना चिनगारी पर्यन्त शक्ति स्वरूपिणी जगज्जननी म नै व्याप्त छु। त्यो जानेर अणुदपि अहियान महादपि महियान भनेर चैतन्य चरितामृतमा आख्यान गर्नुभएको छ चैतन्य महाप्रभुले। अणुदेखि लिएर परमाणुदेखि लिएर समयको लवलेशदेखि लिएर सबैभन्दा ठुलो अवस्थासम्म पनि म भगवान सर्वव्यापक छु। त्यसमा शक्ति सञ्चार गर्नेवाली जगज्जननी योग माया सबैमा राज गरी बक्सिन्छ। त्यही जगज्जननीका कारणले, मेरै कारणले आज यो सारा जगतको सृष्टि भइरहेको छ, उज्यालो देखिएको छ। दुःखमा पनि जीवहरूले अहङ्कारलाई छोडेर कसैले उज्यालोतिर जहाँ जान चाहन्छ भने त्यो शक्ति मैले प्रदान गरिरहेकै हुन्छु। यदि दुःख दलन, प्राणी मात्रलाई दुःख दिने अहङ्कारको परिभाषाद्वारा भगवतीको दिव्यमय स्वरूप लीला अमृतहरूको आख्यान गर्दैन भने त्यो दुर्गममा पर्दछ, दुःखमा पर्दछ। त्यसैले या देवी सर्वभूतेषु चेत नित्य विधीयते नमस्तस्यै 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 नमो नमः भनिएको छ। नमस्ते शरणे शिवे सानुकम्पे नमस्ते जगद्वापिके विश्वरूपे नमस्ते महायोगिनी ज्ञान रूपे नमस्ते सदानन्द रूपे नमस्ते। त्यस्ती भगवतीलाई सबैले वन्दन गर्नु। यो तपाईहरूले अरूलाई वन्दन गरे होइन, यो कसलाई भन्दा आफैभित्रकी शक्ति स्वरूपिणी जगत जननीको आराधना गर्नुभएको। त्यसबाट तपाईहरू सारा प्रकारका दुःखमय अवस्थाबाट सुखी समृद्धि आनन्दित बन्नुहुनेछ। जसरी चण्डमुण्डलाई वध गरेर दुर्गा भवानीले दिव्यमय स्वरूप तपाईहरूका लागि म शक्ति स्वरूपिणी हुँ, सम्पूर्णको प्रार्थनालाई मैले सुनिरहेकी हुन्छु, आराधनालाई मैले स्वीकार गरिरहेकै हुन्छु। त्यसैले हे देवता हो, तपाईहरूले सर्वदा प्रकारद्वारा यो अमृत श्रवण गर्नु, सर्वदा यो अमृत आख्यान गर्नु, अरूलाई पनि श्रवण गराउनु। मेधावी ऋषिले आज्ञा भो, हे राजन, हे धनमा अग्रणी हुनुभएका धनपति वैश्य भक्त, तपाईहरूले यस्तो करुणा वात्सल्यमयी आनन्द सुखमयी भगवतीका अमृत जो देवताहरूका लागि भगवतीले श्रवण गराउनुभयो, सो मैले यथामति तपाईहरूलाई पनि श्रवण गराएँ। तपाईहरू धन्य हुनुभएको छ। बारम्बार जनहरूले घर घरमा चण्डीको पाठ पुस्तक राख्नुपर्दछ, पाठ गर्नुपर्दछ। किन, कसका लागि भन्दा आफ्ना जनहरूको कल्याणका लागि चण्डी पाठ गरोस्। बारम्बार जहाँ अप्ठ्यारा परेका, अहङ्कारले भरिएका यो सारा शक्तिको सञ्चार गर्नेवाली जगतजननी आमा हुनुहुन्छ। महाकाली, महासरस्वती, महालक्ष्मी हुनुहुन्छ र ऐश्वर्य प्रदान गराउनेवाली जगतजननी हुनुहुन्छ। विद्या प्रदान गर्नेवाली जगतजननी हुन्छ। बुद्धिकी अधिष्ठात्री देवी जगतजननी आमा हुनुहुन्छ। अनि हामीले आराधना गर्नु पर्दैन। बाणी पाएर बाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्म सुमनास्तव पादयोर्नः। बारम्बार योगेश्वरले आज्ञा भएको छ, यो पाउ भनेको भगवतीको मन्दिर देवालयहरूमा गएर दर्शन गर्नका लागि हो, हिँडेर भगवतीका दिव्यमय झाँकीहरूका लागि दर्शन गर्नका लागि हो। नेत्रपटल दिव्यमय भगवतीका छवि जो जति पनि प्राकृतिक जन्य सुन्दरताहरू छन्, हिमालयमा जानुहोस्, हिमालयहरू कति सुन्दर देखिन्छन्। यहाँ भगवती गौरी शङ्कर शिव शिवा नामले राज गरिबक्सेको छ। जलमा गएर बस्नु हेर्नुहोस्, साक्षात लक्ष्मी नारायण बनेर त्यही भगवती जगतजननी राज गर्नुभएको छ। यसै लोकालोकमा हेर्नुहोस्, अखण्ड शक्ति स्वरूपिणी जगतजननी अनेक रूपहरू धारण गरेर सबैका लीलाहरूलाई पुरा गरिराखिबक्सेको छ, आशीर्वचन प्रदान गरिरहनु भएको हुन्छ। त्यस्तै जगतजननी ऐश्वर्यकी खानी हुनुहुन्छ। त्यसो हुनाले मङ्गल्यमय भगवतीको आराधना सारा रोगहरूको नाश गर्नका लागि हे देव हो, सबै जनहरूले श्रवण गर्नु। सर्वदा प्रकारद्वारा बिहानको समयमा उठेपछि नमो दिव्यै महादिव्यै शिवायै सततम नमः अति सौमेति रुद्रायै नमस्तस्यै नमो नमः भनेर साक्षात् शिव पनि हजुरै हुनुहुन्छ। चराचर जाग्रत स्वप्न सुसुप्ति अवस्थाकी साँची सत्ता रूप हजुर हुनुहुन्छ। जाग्रत स्वप्न सुसुप्ति र तुरीय अवस्थाको साँची शक्ति स्वरूपिणी आमा महाकाली भद्रकाली चाहिँ कपालिनी हजुरै हुनुहुन्छ। हजुरलाई हाम्रो शरीरमा एक एक अङ्गहरूमा आनन्दको स्वरूप प्रदान गराउनेवाली ढुकढुकी बनेर राज गर्ने शक्ति स्वरूपिणी आमा हजुरै हुनुहुन्छ भनेर भगवतीलाई दर्शन गर्नका लागि यी नेत्र पटलहरू हुन्। आँखाका ज्योति भरिदिएको छ। यस्तै गरेर मुखारविन्द पाएर बारम्बार जसरी शुम्भले भने नि, जसरी सारा प्रकारका शक्तिहरूलाई अलग अलग लिएर ब्राह्मणी, इन्द्राणी, महाकाली, चण्ड मुण्ड, विदारिणी भगवतीका स्वरूपहरू अनन्य आएका छन्। 64 योगिनीहरू पाल्नु भएको छ। भगवतीका कति रूप कति रूप, सबैले एक एक प्रकारका चण्डमुण्डका सेनाहरूमाथि जसरी लड्नुभयो। निशुम्भले भन्दछ सबैको बल प्रयोग गरेर हामीलाई तेजहीन, मेरा भाइलाई पनि मृत्यु, मेरा सेनाहरू सबै रक्तबीज आदि चण्डमुण्ड धूम्रलोचन आदि दैत्यहरूलाई नाश गर्ने शक्ति छ भने एक्लै आइज भनेर पुकारा गरे। तिमीहरूले सुन्यौ नि, भगवतीले आज्ञा भयो, यो सबै स्वरूप म एउटै हुँ, एउटै स्वरूप म सबै हुँ। त्यसो हुनाले एक सधे सब सधे, सब सधे एक होई। अथवा एउटा भगवतीको आराधना गर्नाले, दुर्गा भवानीको आराधना गर्नाले सबै भगवतीका स्वरूपहरूको पूजा हुने गर्दछ। यसैले 9 दिनसम्म हामी अनन्य भगवतीका लीलाहरूलाई 9 दिनसम्म जसरी भगवतीले रूप धारण गरेर प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः भनेर यी नवदुर्गा नामले जानिनुहुन्छ। अन्तिममा नवदुर्गा प्रकीर्तिता, नवदुर्गा भनेर जानिन्छ। त्यसैले हामी सर्वदा भवानीको पूजा गर्दाखेरि नवदुर्गा भवानीको घडा स्थापना गर्दछौँ, दसैँ घर बनाउँदछौँ। सारा दशाहरूलाई नाश गर्नेवाली, सारा रोगहरूलाई नाश गर्नेवाली, सारा दैत्य दलन परोक्ष अपरोक्ष रूपमा हाम्रा आइपरेका शरीरलाई चाहिँ दुःख दिइरहेका प्रेतहरू पनि हुन्छन्, हावामा उडिरहेका हुन्छन् नि। हाम्रा कुल परम्परामा कोही पनि प्राणीहरू यदि उद्धार नभएका छन् भने, कल्याण प्राप्त नगरेका छन् भने, अकालमा मृत्यु भएका छन् भने, लडेर झुन्डेर आगाले डढेर इनार यस्तो आदिमा खसेर समुद्रमा चाहिँ डुबेर मरेका छन् भने उनीहरूको कल्याण आदि कर्म हुन सकेन भने ती जनहरू पिशाच हुने गर्दछन्। अनि हाम्रा शरीरहरूलाई जो कमजोर जनहरू छन् नि उनीहरूलाई खाने गर्छन्। शरीर दुख्ने अनेक प्रकारका रोग रोगादिहरू लाग्दछन्। त्यसो हुनाले यस अवस्थामा हामीले नजानेका हाम्रै वंश परम्पराका कोही जनहरू पितृहरूको कल्याण भएन होला, जसले हाम्रो शरीरलाई दुःख दिइरहेको छ। त्यसो अवस्थामा हामीले बारम्बार भगवतीको पाठ गर्नुपर्दछ। मार्कण्डेय महामुनिले यो दिव्यमय अमृतको आख्यान गर्नुभयो। भगवती जगज्जननीबाट सारा देवहरूलाई जुन आशीर्वचन प्रदान गर्नुभयो, तपाईहरूको सबै जय होस्। हेर्दा हेर्दै भगवती तुरुन्तै दिव्य ज्योति रूप बनेर आफ्नो धामतिर प्रस्थान गरिबक्स्यो। देवहरूले बडो खुसी भएर धूप दीप चन्दन आदिहरूद्वारा भगवतीका दिव्यमय अमृतहरूको स्वागत गर्नुभयो। अमृतहरूलाई आस्वादन गर्दै भगवतीको छविलाई पूजा अर्चन वन्दन गर्दै आफ्ना आफ्ना सुख समृद्धि ऐश्वर्यहरूको भोग गर्न लाग्नुभयो। जनहरूले सर्वदा प्रकारद्वारा समय समयमा, त्यसमा पनि चैत्र महिनाको नवरात्रि एवं वार्षिक उत्सव शरदकालको यो दिव्यमय नवदुर्गा भवानीको जब पूजाको समय आउँछ, हर्ष उल्लासका साथमा सारा देवहरूले पनि अनुष्ठान गर्नुहुन्छ, ब्रह्मादि गणहरूले पनि भवानीको आराधना गर्नुहुन्छ। भगवान महेश्वर साक्षात दर्शनीय बनिबक्सिन्छ। हामीले पनि सर्वदा त्यस्ता भगवती जगदात्मिका आद्या शक्ति जगज्जननीको सर्वदा तप गर्नुपर्दछ, नवार्ण मन्त्र जप गर्नुपर्दछ, चण्डी पाठ गर्नुपर्दछ, भगवतीका अमृतहरू श्रवण गर्नुपर्दछ, श्रवण गराउनु पर्दछ। अर्चना आदि गरेर आफ्नो भाग्यको चाहिँ आफूले वृद्धि गर्न सकिन्छ। आफ्ना जन कुल परम्पराहरूको वृद्धिका लागि सर्वदा भगवतीको महात्म्य श्रवण देवहरूले गर्नुहुन्छ, दिव्य पुरुषहरूले गर्नुहुन्छ। हामीले पनि सर्वदा घर घरमा भगवतीको आराधना गर्दै कल्याणको कामना गरेर नवदुर्गाको पूजा गरौँ। सबैलाई नवदुर्गा भवानीले आशीर्वचन प्रदान गर्नुन्, सबैको अभिष्टता पूर्ण गरून् भन्ने कामना गर्दै आजको प्रसङ्गमती चण्डी उत्सवको महात्म्य प्रसङ्ग यथामति परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे, जय दुर्गे भवानी।